धन्यवाद मिनजी। अब सर्वप्रथम त यसपालिको आर्थिक बजेट हामीले सुरुदेखि अन्तसम्म सुन्यौँ, अध्ययन गऱ्यौँ, पढ्यौँ। तुलनात्मक रूपमा हेर्दाखेरि यो वर्षको बजेट चाहिँ अलि निजी क्षेत्रलाई अलिकति सम्बोधन गरेको हामीले अनुभूति गरेका छौँ। अब यसमा चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ के छ भने नेपाल उद्योग परिसंघ सीएनआईले हामीले लिखित रूपमा र भेटेर डेलिगेसन माध्यमबाट रिसर्च बेसमा दिएका सुझावहरूलाई यसले चाहिँ आत्मसात गरेको हामीले बुझेका छौँ, अपनत्व लिएको यो सरकारले भन्ने बुझेका छौँ। र भौतिक पूर्वाधारमा राम्रो बजेट छुट्याइएको छ। ऊर्जा, कृषि, पर्यटन, खनिजमा जो चाहिँ नि मुलुकलाई विदेशी मुद्रा आर्जन गर्न सक्ने, रोजगारी दिन सक्ने त्यो क्षेत्रलाई समेट्ने प्रयत्न गरेको हामीले अनुभूति गरेका छौँ। त्यसै गरी सीएनआईले र निजी क्षेत्रहरूले चाहिँ औद्योगिक क्षेत्रको विकास गर्नुपर्छ भन्ने कुराहरू आवाज उठाइरहेको, सीएनआईले चाहिँ शक्तिखोर लगायतका क्षेत्रमा चाहिँ निजी क्षेत्रलाई दिएर औद्योगिक क्षेत्रको विकास गर्नुपर्छ भन्ने हामीले माग राखेका थियौँ, सुझाव दिएका छौँ। बजेटमा स्पष्ट बोलिएको छ शक्तिखोर लगायतका क्षेत्रमा चाहिँ औद्योगिक क्षेत्र विकास गर्ने भनेर, यो पनि अत्यन्त सकारात्मक छ। अहिले उद्योगीहरू चाहिँ जग्गामा ठुलो रकम लगानी गर्नुपर्दाखेरि उद्योग सञ्चालनमा वर्किङ क्यापिटल र अरू एसेट्स पर्चेजको चाहिँ पुँजी चाहिँ जग्गामा लगाउनु पर्ने भएको हुनाले आजित थिए, यसले एउटा राम्रो मेसेज दिएको छ। त्यसै गरी हामीले उठाइरहेको कुरा चाहिँ विभिन्न वस्तुमा अन्तशुल्क हटाउनुपर्छ, भ्याट हटाउनुपर्छ, विभिन्न किसिमका अनप्रोडक्टिभ कुरो ट्याक्सेसहरू चाहिँ हटाउनुपर्छ भनेर हामीले अनुरोध गरिरहेका थियौँ। त्यसमा 340वटा वस्तुहरूमा चाहिँ अन्तशुल्क हटाएको एउटा राम्रो सन्देश गएको छ। त्यस्तै 273वटा कच्चा पदार्थ जो हामी नेपालमा कच्चा पदार्थ छैन, बाहिरबाट ल्याउनुपर्छ, त्यस्तालाई चाहिँ भन्सार चाहिँ घटाइएको हामीले सुनेका छौँ। यो पनि एउटा राम्रो पक्ष हो। र लिजमा धेरै उद्योगहरू चाहिँ लिजमा पनि लिएर सञ्चालन गरेका छन्, जसको कारणले ब्याङ्कबाट ऋण लिनबाट वञ्चित थिए। त्यस्ता उद्योगीहरू जसको आफ्नो जग्गा किन्ने सामर्थ्य छैन तर अर्काको जग्गा लिज लिएर चाहिँ उद्योग स्थापना गरेका छन्, 10 वर्ष 20 वर्षको लिज लिएर, भने त्यो जग्गा देखाएर पनि उद्योगको नाममा ऋण दिने जुन एउटा नीति आएको छ, यो सकारात्मक छ। पुँजी नहुने तर क्षमता हुने उद्यमीहरूले पनि अब उद्यमी बन्न सक्छन् जस्तो मलाई लाग्छ। अर्को माइक्रो ब्रुवरी दर्ता पनि पोजिटिभ छ। त्यसपछि यो स्टार्टअपलाई, आइटीलाई, यो चाहिँ नि महिला उद्यमीहरूलाई चाहिँ लोनमा सरलीकरण गर्ने, सब्सिडी लोन दिने, यिनीहरूलाई चाहिँ मोटिभेसन गर्ने नीति चाहिँ वक्तव्यमा आएको छ, यो पनि राम्रो छ। त्यसै गरी अडिट अवधिलाई 3 वर्ष कायम गरिएको छ, यो पनि निजी क्षेत्रको लागि राम्रो हो। अझ त 2 वर्ष भए पनि अझ राम्रो हुन्छ। र 10 वर्ष चाहिँ 10 लाख रुपियाँ चाहिँ एउटा व्यक्तिगत आम्दानीमा कर छुट र दाम्पत्यमा चाहिँ त्यसको डबल गर्ने, पहिले दिएकोमा डबल गर्ने, यो पनि सकारात्मक छ। किनभने महँगी बढेको छ, अब कर तिर्दा तिर्दै पनि त्यो बिचरा एउटा कर्मचारीले पैसा जोगाउन पनि सक्दैन, यसलाई पनि हामीले सकारात्मक रूपमा लिएका छौँ। अब डिजिटल उद्योग मुलुकलाई डिजिटलाइजेसन गर्ने, अहिलेको नयाँ प्रविधि अनुसार चाहिँ स्थापना हुने डाटा सेन्टरका उद्योगहरू, आइटीका उद्योगहरूलाई चाहिँ यो सरकारले सपोर्ट गर्छु, सपोर्ट गरिनेछ भनेको छ। त्यस्ता उद्योगहरूलाई सपोर्ट भयो भने विदेशी लगानी पनि आउन सक्छ, स्वदेशी पुँजी पनि त्यसमा चाहिँ डाइभर्ट हुनसक्छ र मुलुकलाई चाहिँ राम्रो हुनसक्छ भन्ने लागेको छ। अर्को विदेशी युवालाई फर्काउने नीति, रोजगार सिर्जना गर्ने नीति पनि वक्तव्यमा आएको छ। त्यो यदि कार्यान्वयन भयो भने त्यो पनि राम्रो हुन्छ। हामी नेपाली दाजुभाइहरू 45 डिग्री सेल्सियसको, 50 डिग्री सेल्सियसको त्यो चाहिँ अफ्रिकाको जङ्गलमा भेडा चराउनु पर्दैन थियो, टोयलेटमा चाहिँ स्विप गर्नु पर्दैन थियो, स्विपरको काम गर्नु पर्दैन थियो। दुःखले यहाँ चाहिँ जान्छन्, परिवारहरू बिग्रेको छ, त्यो सबै कुरा चाहिँ बाध्यताले हुन्थ्यो, त्योबाट नेपालीहरू चाहिँ रोकिन्थे, त्यसबाट मुक्ति पाउँथे। यो पनि राम्रो छ। र रोजगारी सिर्जना गरेर त्यो युवा शक्तिलाई रोक्यो भने नेपालमै सदुपयोग गरेर नेपाललाई चाहिँ एउटा समृद्ध बनाउन सकिन्छ। कर्मचारीहरूको तलब वृद्धि छ महँगी अनुसार, त्यो सकारात्मक छ। र एकदमै जोखिमपूर्ण उसमा चाहिँ काम गर्ने नर्सेसहरूको लागि भत्ता वृद्धि छ, नाइट भत्तालाई चाहिँ डबल गर्ने भनेको छ, त्यो सकारात्मक छ। र एउटा चाहिँ मलाई अलिकति लागेको नकारात्मक कुरा चाहिँ के भने 50 युनिटभन्दा बढी विद्युत खपत हुनेलाई चाहिँ 13% भ्याट लाग्नेछ भनेर वक्तव्यमा भनिएको छ। म यो मिडिया मार्फत पनि सरकार अर्थमन्त्रीज्यू यति विज्ञ हुनुहुन्छ, एकदमै धेरै सोचविचार गरेर चाहिँ निर्णयहरू गर्नुभएको छ। उहाँलाई चाहिँ एउटा घरको लागि कम्तीमा पनि 100-150 युनिट चाहिँ नि खपत हुन्छ, एकदमै कमजोर न्यून वर्गको लागि पनि, किनभने दुईवटा बल्ब, एउटा पङ्खा, दुईवटा पङ्खा, बिजुली बत्ती त्यो विद्यार्थीहरू पढ्नै पर्यो, त्यतिलाई पनि हुँदाखेरि कि त 200 युनिटसम्म चाहिँ नि भ्याट नलाग्ने, 200 युनिटभन्दा माथि लाग्ने हुँदा चाहिँ आम जनसमूह जसलाई टार्गेट गरेको छ सरकारले, सुखी बनाउने, जनताको चाहना अनुसार काम गर्ने भनेर एउटा नयाँ परिवर्तनबाट आएको सरकार छ, त्यतातिर ध्यान दिँदा हुन्छ। किनभने हामी उद्योगीहरूलाई त, उत्पादनमूलक उद्योगीहरूलाई त हामी भ्याट चाहिँ नि बिक्रीमा एडजस्ट गर्छौँ, खासै ठुलो समस्या नहोला, तर घरायसी गृहस्थीहरूलाई चाहिँ यसले अन्याय जस्तो भएको छ। अर्को कुरा विद्यार्थीहरूलाई खाजाको व्यवस्थापन गरिएको भनेको छ। अब त्यो चाहिँ दलितलाई मात्रै भन्ने कुरा वक्तव्यमा हामीले सुन्यौँ। त्यो एउटा पार्सियालिटी गर्ने, एउटा नागरिकलाई चाहिँ पार्सियालिटी गर्ने भन्ने कुरा चाहिँ अलिकति मिलेको छ जस्तो मलाई लागेन। किनकि छेत्री बाहुनको, अरूको, मारवाडी कम्युनिटीको अथवा चाहिँ नेवार समुदायको, अरू अरू समुदायको पनि मान्छेहरू गरिब हुन्छन्। त्यो चाहिँ दलितको जातको आधारमा भन्दा वर्गको आधारमा चाहिँ त्यस्ता सुविधाहरू दिने, अनि जातको आधारमा भन्दा वर्गको आधारमा चाहिँ जागिर दिने, त्यो काममा चाहिँ सरकार अलिकति कतै त्रुटि गर्यो कि जस्तो लाग्छ। यो सुझावको रूपमा म भेट्दाखेरि पनि अर्थमन्त्रीज्यूलाई भन्ने छु। अर्को हटाउनै पर्ने कुरा चाहिँ यो दलित पिछडा वर्ग यति यति के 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 भनेर कोटा प्रणाली जागिरमा, शिक्षामा, पढ्नमा यी सब कुराहरू गरिएको छ। त्यो चाहिँ एउटा सर्टेन 5 वर्षको लागि छोडेर त्यसपछि चाहिँ अब डाक्टर पढ्न जाने अब दलित वर्गको चाहिँ, मैले दलितलाई उपेक्षा गर्न खोजेको होइन, तर डाक्टर त एउटा दक्ष हुनु पर्यो नि। दलित वर्गको सरकारले जुन परिभाषा गरिरहेको छ त्यो वर्गकोले चाहिँ 33 नम्बर ल्याउँदाखेरि अरू दलित भएनन् भने त्यसले चाहिँ एमबिबिएस पढ्न पाउने, स्टाफ नर्स पढ्न पाउने अथवा यो जोखिमपूर्ण काममा चाहिँ प्राविधिक रूपमा उसले आफूलाई चाहिँ स्थापित गर्न सक्ने। तर छेत्री बाहुन अरू जातिकोले चाहिँ 90 नम्बर ल्यायो भने पनि त्यो सर्टेन कोटामा पर्न सकेन भने उसले चाहिँ त्यहाँबाट वञ्चित हुनुपर्ने चाहिँ अलिकति नमिले जस्तो लाग्छ। यस्ता संवेदनशील जागिरका कुराहरू, संवेदनशील क्षेत्रमा काम गर्ने दक्ष जनशक्तिहरूलाई चाहिँ नि त्यो जात वर्ग भन्दा पनि क्षमताको आधारमा चाहिँ त्यो काम दियो भने जोखिमबाट कम जोखिम हुने कुरा चाहिँ हुन्छ। जति ट्यालेन्सी भयो त्यति उसले चाहिँ नि प्रेजेन्स अफ माइन्डले काम गर्न सक्छ र जोखिम, मुलुककै लागि जोखिम चाहिँ नि न्यूनीकरण हुनसक्छ जस्तो मलाई लाग्छ। यसमा पनि सरकार चाहिँ नि अलि ध्यान नदिएको हो कि जस्तो लाग्छ। विगतमा गल्ती गरेकालाई चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू गल्ती गर्नु पनि त्यो राम्रो होइन। अब हामी भेट्दा पनि भन्छौँ, तपाईँको मिडिया मार्फत पनि सरकारले सुनोस् र समय संक्षिप्तमा यसपालिको बजेट निजी क्षेत्र मैत्री, लगानी मैत्री अलि हामीलाई उत्साहित पनि बनाएको छ। तर हामीलाई सधैँभरि डाउट हुन्छ, शङ्का हुन्छ, उपशङ्का हुन्छ। यो कार्यान्वयन पक्ष रिजल्ट चाहिँ अब आर्थिक जुटाउने कुराहरू, आर्थिक सङ्कलनका आन्तरिक बाह्य ऋणबाट गर्ने कुराहरू कति सम्भव छन् र पूर्वाधार विकास, पुँजीगत खर्चमा चाहिँ सरकार कतिको अलि चनाखो भएर लाग्न सक्छ, त्यसमा चाहिँ अब शङ्का छ अलिअलि। तुलनात्मक रूपमा त अब यो अलि डिफ्रेन्ट परिवर्तनले आएको सरकार अलि संवेदनशील छ, अलिक खटाइ पनि धेरै देखिरहेछौँ र अलिकति सुशासनको पनि झझल्को आइसकेको छ। तर पनि अब कार्यान्वयन पक्ष चाहिँ बलियो बनाउन सक्यो यो सरकारले भने सबैको जनभावना चाहिँ जित्न सक्छ। हाम्रो यसमा शुभकामना छ। यसको लागि निजी क्षेत्र नेपाल उद्योग परिसङ्घको केन्द्रीय उपाध्यक्षको हैसियतले सरकारलाई साथ दिनुपर्ने, सहयोग गर्नुपर्ने, हाम्रो विज्ञता चाहिँ नि त्यहाँ सरकारमा चाहिँ आवश्यक पऱ्यो भने हामी साथ दिन पनि तयार छौँ भन्ने कुरा राख्दै मिन्जी लगायत तपाईँको टिमलाई धेरै धेरै धन्यवाद छ। मेरो कुरा सुनिदिने श्रोतागणमा पनि धेरै आभार व्यक्त गर्छु। धन्यवाद छ, नमस्कार।